नमस्ते, स्मार्ट टेक्नोलोजी नेपालमा तपाईलाई फेरि पनि स्वागत छ। के तपाईको पनि घरको वाइफाई स्लो भएर हैरान हुनुहुन्छ? युट्युब भिडियो हेर्दा बफर हुन्छ वा जुम मिटिङमा ल्याग हुन्छ? यदि हुन्छ भने आजको यो भिडियो तपाईको लागि धेरै उपयोगी हुनेवाला छ, किनकि आज म तपाईलाई पाँचवटा यस्तो प्र्याक्टिकल तरिकाहरू स्टेप बाई स्टेप सिकाउने छु जसले तपाईको वाइफाईको स्पिड पक्का बढाउनेछ। धेरैजसो मानिसले सोध्छन् इन्टरनेट स्लो छ भने सर्भिस प्रोभाइडर जस्तै वर्ल्ड लिङ्क, भायानेट, नेपाल टेलिकमको मात्र गल्ती हो। तर साँचो कुरा के हो भने अधिकांश केसमा समस्या हाम्रो घरको राउटर र यसको सेटअपमा हुन्छ। त्यसैले अब समाधानतिर लागौँ। पहिलो र सबैभन्दा सजिलो उपाय, राउटर रिस्टार्ट गर्नुहोस्। सुन्दा सामान्य लागे पनि यो धेरै पावरफुल हुन्छ। हप्तामा कम्तीमा एक पटक राउटरलाई 10 सेकेन्डको लागि अफ गर्नुहोस् र फेरि अन गर्नुहोस्। यसले राउटरको मेमोरीलाई क्लियर गर्छ र नेटवर्कलाई फ्रेस बनाउँछ। दोस्रो महत्त्वपूर्ण कुरा, राउटर कहाँ राख्नु भएको छ। यदि तपाईँको राउटर घरको कुनामा, भुइँमा वा दराजभित्र लुकाएर राखिएको छ भने सिग्नल एकदमै कमजोर हुन्छ। ध्यान दिनुहोस्, राउटरलाई सधैँ घरको बीच भागमा र अलि उचाइमा राख्नुहोस्। यसले वाइफाई सिग्नललाई चारैतिर राम्ररी फैलाउने मद्दत गर्दछ। र तेस्रो कुरा, तपाईँ कुन ब्यान्ड प्रयोग गर्दै हुनुहुन्छ, 2.4 गिगाहर्ज अथवा 5 गिगाहर्ज। धेरैजसो नयाँ राउटरहरूमा दुईटै अप्सन हुन्छन्। यदि तपाईँ राउटरको नजिकै हुनुहुन्छ भने 5 गिगाहर्ज प्रयोग गर्नुहोस्, यसले धेरै फास्ट स्पिड दिन्छ। तर यदि तपाईँ राउटरभन्दा टाढा अर्को रुममा हुनुहुन्छ भने 2.4 गिगाहर्ज प्रयोग गर्नुहोस्, यसले टाढासम्म सिग्नल पुर्याउँछ। र चौथो, तपाईँको राउटरमा कतिवटा डिभाइस कनेक्टेड छ, यसले एकदम महत्त्वपूर्ण रोल खेल्छ। यदि एउटै वाइफाईमा धेरैवटा मोबाइल र टिभीहरू कनेक्टेड छ भने स्पिड बाँडिन्छ। आफ्नो राउटरको एपमा गएर हेर्नुहोस् र यदि नचिनेको डिभाइसहरू छ भने त्यसलाई तुरुन्तै ब्लक गरिहाल्नुहोस्। र पाँचौँ, तपाईँको फोनमा ब्याकग्राउन्ड एपहरू डाटा खाइरहेको हुनसक्छ। हामीले युज नगरेको एप पनि इन्टरनेट युज गरिरहेको हुन्छ। त्यसैले ब्याकग्राउन्ड एप्सहरू बन्द गर्नुहोस्, अटो अपडेट्सहरू अफ गर्नुहोस्। यसले डाटालाई बचाउँछ र स्पिडलाई इन्क्रिज गर्छ। अब लास्ट र बोनस टिप, राउटरको सेटिङमा गएर वाइफाई च्यानललाई अटोबाट परिवर्तन गरेर हेर्नुहोस्। यसले इन्टरनेटको स्पिडमा सुधार ल्याउँछ। यदि तपाईँले पनि यी पाँचवटा कुरामा ध्यान दिनुभयो भने तपाईँको इन्टरनेटको समस्या पक्का समाधान हुने। यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र यस्तै नयाँ प्राविधिक जानकारीको लागि स्मार्ट टेक्नोलोजी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म उदय यादव फेरि पनि अर्को भिडियोमा भेट्नेछु। धन्यवाद। जय नेपाल।